युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा तपाईहरुले सोध्नु भएको क्वेसनहरुको एन्सर पनि मैले दिने कोसिस गरेको छु र यो भिडियोमा पनि तपाईहरुले सोध्नु भएको केही क्वेसनहरुको एन्सर चाहिँ दिने कोसिस गर्नेछु। सबैभन्दा पहिला यहाँनिर हाम्रो दिलीप कुमार रामजीले सोध्नु भएको छ, एचएलआई कति होल्ड गर्नुपर्छ सर, 395 को बाई भन्नुभएको छ। अब एचएलआई को कुरा गर्ने हो भने अहिलेको अवस्थामा तपाईले अलिकति केही समय पक्कै पनि यो होल्ड गर्नै पर्छ, किनभने यो कम्पनीको सेयर मूल्य अहिले तलतिर नै छ। अब तपाईले फेरि के पनि याद गर्नु पर्यो भने यो 395 को बाई भनेको त तपाईको माथि नै पर्यो हैन, 395 भनेको त टपमा नै बाई गर्नुभएको रहेछ। अब तपाईले फेरि अब यसलाई स्टप लस गर्ने कुरा त अब भएन, तपाईलाई लसमै छ भनेपछि अब यसलाई होल्ड तपाईले केही समय चाहिँ पक्कै पनि गर्नै पर्छ, अलि टाइम चाहिँ लाग्छ नै। अब यो बेलामा तपाईले यहाँ यो सपोर्ट जोन चाहिँ अब यसले 340 लाई आफ्नो सपोर्ट जोन चाहिँ बनाउन चाहिँ खोजेको देख्न सक्नुहुन्छ। यहाँबाट हेर्ने हो भने यो सपोर्ट जोन लाई यदि यसले रेस्पेक्ट गरेर भोलिको दिनमा माथि जान थाल्छ अथवा चाहिँ यो 340 को एरियालाई यसले एउटा साइडवेज प्याटर्न बनाएर चाहिँ माथि जान खोज्छ भने अलि बरु यो ठाउँमा थपथाप गरेर चाहिँ छिटो तपाईले एकुमुलेट गरेर आफ्नो लसलाई रिकभर गर्न चाहिँ तपाईलाई सजिलो हुन्छ। अब फेरि यो भन्दा पनि मुनि आयो भने त तपाईले अझै कुर्नै पर्ने हुन्छ हैन, अझै कुर्नै पर्ने हुन्छ। अब यो भन्दा तल अझै सस्तोमा आयो भने अझै कुरेर तपाईले अझै सस्तोमा किनेर त्यसलाई चाहिँ एकुमुलेट गरेर आफ्नो एभरेजिङ गरेर त्यसपछि निस्किँदाखेरि चाहिँ तपाईलाई राम्रो हुन्छ। अब अलिकति समय चाहिँ लाग्छ नै। अब एटलिस्ट आउने बुल कहिले कति समय लाग्छ हैन, एटलिस्ट अब एक वर्ष एक दुई वर्ष त पक्कै पनि लाग्छ नै होला हैन। अहिले यो मार्केटमा अलिकति विभिन्न अर्थतन्त्रहरूले पनि असर पारिराखेको छ बजारलाई, त्यसले गर्दाखेरि अलिकति समय चाहिँ लाग्न सक्छ। तर तपाईले प्यासनेटली होल्ड गर्नुपर्ने हुन्छ, प्यासन लिएर। स्टक मार्केटमा जहिले पनि प्यासन चाहिन्छ, आत्तिनु हुँदैन। नआत्तिकन तपाईले काम गर्नुभयो भने पक्कै पनि ठिक हुन्छ है। एन्ड एचआरएल के गर्ने भन्नुभएको छ। एचआरएल अब तपाईले के बाई गर्नुभएको हो कि सेल बाई गर्न खोज्नुभएको हो कि सेल के अलरेडी बाई गरिसक्नु भएको छ, तपाईँ लसमा हुनुहुन्छ हैन, त्यो तपाईँको प्रश्न चाहिँ बुझिनँ। तर तपाईले एचआरएललाई अहिले भनेको पर्ख र हेरको अवस्थामा हो एचआरएल भनेको चाहिँ हैन। यो अब तपाईको 660 को लेभललाई यसले रेस्पेक्ट गरेर माथि जान्छ या जाँदैन भन्ने कुरा चाहिँ अहिले निश्चित भइसकेको छैन। स्टिल अब तपाईको डाउन ट्रेन्डमा नै छ यो कम्पनीको सेयर। अब हाम्रो यो यहाँबाट डाउन भएको, त्यसपछि यहाँबाट माथि जाने कोसिस गर्दै थियो। यो बीचमा विभिन्न काण्डहरू जो चाहिँ अब यो कम्पनीको सञ्चालकहरू थिए उनीहरू पक्राउ पर्नेदेखि राजीनामा दिनेदेखि विभिन्न समस्याको कारणले गर्दाखेरि चाहिँ यो एचआरएलमा प्रभाव चाहिँ परेको छ। अब तपाईले माथि महँगोमा बाई गर्नु भएको छ हैन, बाई गर्नुभएको छ र अहिले अब तपाई लसमा हुनुहुन्छ भने अझै तपाईले केही समय पर्खिनुहोस् हैन, एकुमुलेट गर्नको लागि पनि तपाईले केही समय पर्खिनुहोस्। एटलिस्ट यो एरियामा एउटा राम्रो साइडवेज बनायो भने हैन, एटलिस्ट पनि यत्तिको साइडवेज जति चाहिँ यसरी साइडवेज बनाइदियो भने त्यसपछि तपाईलाई इन्ट्री गर्दाखेरि अथवा एकुमुलेट गर्नको लागि तपाईलाई सजिलो हुन्छ। अब अहिले इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने अहिले तत्कालै इन्ट्री नगरिहाल्दा राम्रो होला हैन। यहाँबाट घट्यो, फेरि यहाँबाट बढ्ने कोसिस गर्यो सकेन, अब यहाँबाट पनि कोसिस गर्यो सकिरहेको छैन। पहिला यो स्ट्रङ बन्नु पर्यो, यहाँनिर एउटा राम्रो जग बनाइसक्यो, बनाएर बल्ल माथि जाने तर्खर छाँटकाँट देखायो भने बल्ल तपाईले एचआरएलमा इन्ट्री गर्ने सोचमा हो भने इन्ट्री गर्नुहोस्। अब एकुमुलेट गर्ने हो भने पनि त्यसपछि एकुमुलेट गर्नुहोला। होइन अब माथितिर किन्नु भएको छ, अहिले लसमा हुनुहुन्छ भने अझै योभन्दा सस्तोमा पनि पाउने चान्सेसहरू हुन सक्छ हैन। अझै त्योभन्दा सस्तोमा पाइयो भने त तपाईले के गर्न सक्नुहुन्छ, अझै धेरै सस्तोमा बाई गरेर छिटो आफ्नो लसलाई रिकभर गर्न सक्नुहुन्छ। अब बाँकी यसले राइट सेयर अब यो वर्षभित्रमा नै निष्कासन गर्ने भन्ने कुरा पनि छ। राइट सेयरकै लागि तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने पनि तर हतार चाहिँ नगरिहाल्नु होला अहिले नै है। हतार चाहिँ नगरिहाल्नुहोस्, राइट सेयरकै लागि भए पनि केही समय पर्खिनुहोस्। अब योभन्दा सस्तोमा किन्ने अवसर पाइयो भने त झन् राम्रो हुनसक्छ होइन, त्यो पनि हामीसँग चान्स छ। अथवा योभन्दा सस्तोमा नपाए पनि अब यो एटलिस्ट अब यो माथि जानको लागि त यहाँ बलियो त हुनु पर्यो नि त, जग बलियो भएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राइटकै लागि भए पनि तपाईँले राइट अब यो वर्षभित्रमा आउने कुरा गरे तापनि राइटकै लागि अहिले नै हतार गरेर किनि नै हाल्नु भनेर चाहिँ म भन्दिनँ अहिलेलाई है। एन्ड हाम्रो भट्ट छेत्रीजीले स्वस्तिक 106 किता 2927मा बाई गरेको थिएँ, तर अब कति धेरै घटेको छ सर, के गर्दा राम्रो? अब तपाईँले त अब अहिले त तपाईँले भनेको होल्ड नै गर्ने, अब अरू त के गर्नुहुन्छ र तपाईँले? अब त्यत्रो ठुलो लस्टमा बसेर त तपाईँले पक्कै पनि होइन उ गर्ने कुरा त हुँदैन होला। अब 2900 भनेको त निकै माथि हो नि त। अब यो कुराहरू मैले हाम्रो भट्ट छेत्री सरको मैले प्राय क्वेसन्सहरू लिइराखेको हुन्छु होइन। अब सायद तपाईँले किन्नु भएर नै सोध्नु भएको छ कि अब यत्तिकै सोधिराख्नु भएको छ, त्यो पनि फेरि मलाई थाहा छैन। अब किन्नु भएर नै सोध्नु भएको होला जस्तो लाग्छ। तर पनि फेरि अब मैले तपाईँलाई बारम्बार के भनिराखेको छु भने यसरी टपमा पुगिसकेको स्टकलाई किन बाई गर्ने भनेको के मैले होइन, बारम्बार भनिराखेको छु नि त मैले त यो कुरा त है। अब 2900मा बाई गर्नु भएको छ, अहिले 2485तिर छ भनेपछि लगभग तपाईँलाई त कति छ, 400 जति त पर किता लसमै हुनुहुन्छ होइन। अब पर किता 400 लस्ट हुनु भनेको त अब तपाईँले के गर्ने त होइन, पर किता 400 लस्ट गरेर तपाईँले बेच्ने कुरा त भएन। अब तपाईँसँग होल्ड गर्ने बाहेक त अरू उपाय त छैन। फेरि अब यहाँनिर हेर्ने हो भने यो डाउन ट्रेन्ड होला जस्तो छ, यो एरियाबाट बढ्न खोजेको सकेन, अनि त्यसपछि यहाँबाट नि खोज्यो सकेन, अझै लोवर लो बन्दै आइराखेको छ है। यसरी लोवर लो चाहिँ बन्दै आइराखेको तपाईँले देख्न सक्नुहुन्छ होइन। अब अहिलेलाई तपाईँले अब त्यो पर किता 400मा भनौँ न 400 पर किता घाटा खाएर बेच्नुभन्दा तपाईँले होल्ड नै गर्नु तपाईँको लागि बेटर हुन्छ भन्छु। अब मानौ अब भोलिको दिनमा योभन्दा तल आयो भने, अझै योभन्दा तल सस्तोमा आयो भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले ट्याक्क लाएर एकुमुलेटको लागि पैसा चाहिँ तयार गर्दै गर्नुहोस् है। एकुमुलेट गर्नको लागि चाहिँ तपाईँले पैसा तयार गर्दै गर्नुहोला। अनि यहाँ तल जब तपाईँले सस्तो सस्तोमा पाउनुहुन्छ, सस्तो पाउने बेलामा चाहिँ तपाईँले मजाले उठाउने हो। अनि त्यसपछि फेरि एकचोटि बढ्ने क्रममा त पुगिहाल्छ नि होइन। तपाईँको 2000 मानौँ तपाईँले तलतिर आयो 1200-1500मा पाउनुभयो, त्यो बेलामा उठाउनुहुन्छ एकुमुलेट गरेर, फेरि 2000तिर पुग्यो भने त यता तपाईँको लस त पक्कै पनि रिकभर हुने चान्सेस रहन्छ। अब तपाईँको दुईवटा तपाईँसँग अवसरहरू हुन्छ, दुईवटा आइडिया तपाईँले लाउने हो। त्यो भनेको के हो भन्दाखेरि होल्ड गर्ने, योभन्दा सस्तोमा पायो भने एकुमुलेट गर्ने। अब यो 2500 भन्दा माथि यसले सपोर्ट जोन बनाएर फेरि माथितिर गयो भने त फेरि तपाईँले सेल गर्ने चान्स त पक्कै पनि पाइ नै हाल्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अहिले भनेको चाहिँ यसलाई होल्ड गर्ने, योभन्दा सस्तोमा पाउनुभयो भने के गर्ने त एकुमुलेट गर्ने होइन, एकुमुलेट गर्ने मजाले। अनि त्यसपछि बढ्दै गएपछि तपाईँले एक्जिट गर्नु तपाईँको लागि बेटर हुन सक्छ है। बाँकी अब तपाईँलाई फेरि होल्ड नै गर्नुहोस् त भन्दिनँ होइन, सेल बाई भनेको तपाईँको आफ्नो विचारको कुरा पनि हो। एन्ड अर्को एनएलआइसी किन्दा के होला सर भन्नुभएको छ। एनएलआइसी त्यस्तो नराम्रो चाहिँ छैन है। एनएलआइसी यसले बारम्बार यो 860को रेन्जलाई ब्रेकआउट गर्ने कोसिस चाहिँ गरेको छ, तर सकिरहेको छैन होइन। यो लेभललाई यसले ब्रेकआउट गर्ने तिन चारचोटि यसले कोसिस गरिसकेको छ, तर ब्रेकआउट गर्न चाहिँ सकेको छैन। यसले ब्रेकआउट गर्ने सम्भावना धेरै रहन्छ। अब यसमा तपाईँले बाई गर्दाखेरि स्टप लस के गर्ने भन्दाखेरि स्टप लस चाहिँ तपाईँले ट्याक्क लाएर भनौँ न अब 880 भनेपछि 750 जतिलाई तपाईँले स्टप लस सोच्नुभयो, अथवा चाहिँ अब 700सम्मलाई तपाईँले 750सम्म स्टप लस होइन, अथवा चाहिँ अब त्योभन्दा मुनि आयो अथवा तपाईँले 700तिर बाई गर्ने अपर्च्युनिटी पाउनुभयो, 700तिर उठाउने अवसर पाउनुभयो भने एकुमुलेट गर्ने हिसाबले पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब अहिले सम्भवतः निकै राम्रो यसको रिपोर्टहरू पनि आइराखेको छ, न्युज पनि अस्ति राम्रै आइराखेको थियो। यो फेरि लाइफ इन्सुरेन्स सेक्टरमा एनएलआइसी भनेको सबैभन्दा ठुलो पेड अफ क्यापिटल बलियो खालको कम्पनी पनि हो। त्यो कारणले गर्दा यसले बोनस पनि अब विगतमा राम्रै दिइराखेको छ, तपाईँले हेर्नुहुन्छ भने होइन, एनएलआइसीले। त्यसले गर्दाखेरि अलिकति स्टप लस तपाईँले सोचेर होइन, स्टप लस अथवा चाहिँ भनौँ न एनएलआइसी। अब यसलाई हामीले हेर्छौँ भने तपाईँको यो निकै राम्रो पेड अफ क्यापिटल मात्रै यसको 9 अर्ब माथि छ क्या, भनेको निकै स्ट्रङ कम्पनी हो, फन्डामेन्टल्ली पनि ठिकै नै छ। विगतको डिभिडेन्ड हिस्ट्रीहरू तपाईँले हेर्नुहुन्छ भने एनएलआइसीले राम्रो बोनस दिँदै आइराखेको कम्पनीकै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, उठाउँदाखेरि पनि त्यति नराम्रो चाहिँ छैन यो है। अब यो 740-50 भन्दा मुनि आयो भने स्टप लस पनि सोच्न सक्नुहुन्छ। अब टार्गेट भनेको तपाईँको फर्स्ट टार्गेट यही 850-60 हुन्छ। यदि यो ब्रेकआउट गर्यो भने त्यसपछि भने चाहिँ अलिक माथि नै जान सक्छ है, यसको पनि हजारसम्म होइन, हजारतिर नपुग्ला भन्न चाहिँ सकिँदैन यो कम्पनी पनि है। तर अब बाई गर्ने नगर्ने भनेको चाहिँ तपाईँहरूको चोइसको कुरा। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। नेक्स्ट भिडियोमा भेटौँला।